दर्शक महानुभावहरू, YNN संवादमा हार्दिक स्वागत छ। आज हामी कविता आचार्यजी जो राष्ट्रप्रेमी नारी हुनुहुन्छ र उहाँलाई हामीले राष्ट्रवादी भन्दा पनि फरक पर्दैन। पछिल्लो समयमा राजतन्त्र सँगसँगै धर्मको विषयमा उहाँले निकै वकालत गर्दै आउनुभएको छ र राप्रपा पनि सङ्घर्षमा छ, सँगसँगै केही नेताहरू, शीर्ष नेताहरू पक्राउ पनि पर्नुभयो र सरकारले अलिकति डोमिनेट गरेको हो कि भन्ने उहाँहरूलाई आभास पनि भइरहेछ। र पछिल्लो समयमा भारतीय जनता पार्टीका लिडरहरू पनि नेपाल आउने क्रम जारी छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। YNN स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ।
नमस्कार, धन्यवाद। हजुर,
र गणतन्त्र राम्रो हुँदाहुँदै गणतन्त्र चाहिँदैन, अब राजतन्त्र चाहियो भन्ने अभियान हुनुहुन्छ, किन?
गणतन्त्र साँच्चीकै देशमा होइन, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भएको भए चाहिँ एउटा स्वतन्त्र एज अ नागरिक रूपमा राजा बसिसकेको अवस्थामा हामीले पनि ठिक छ, हाम्रो राजा हाम्रो देशमै हुनुहुन्छ, ठिक छ, देशमा अहिले परिवर्तन आउँछ होइन, देश विकास हुन्छ, देश साँच्चीकै नयाँ नेपाल बन्छ, राजाहरूले साँच्चीकै देश विकास गर्नुभएको होइन रहेछ, अब जनताकै छोराको हातमा सत्ता आइसकेपछि राष्ट्रपति जनताकै छोरा हुन्छ भने ठिक छ भनेर हेऱ्यौँ हामीले।
हजुर।
तर विगत उहाँहरूकै जो कम्युनिस्ट र काङ्ग्रेसकै हातमा देश जब राजालाई 46 सालको आन्दोलनदेखि बाँध्यो होइन संविधान मुनि, अनि त्यतिखेरदेखि नै लगभग अहिले 30-32 वर्षदेखि चाहिँ हामीले हेरिरहेकौँ देशलाई कि केही काङ्ग्रेस कम्युनिस्टले केही माथि लग्छ कि केही परिवर्तन ल्याउँछ कि भनेको देश त झन् day by day, day by day के भयो, ध्वस्त हुँदै गयो होइन। एउटा रोजगारको अवसर मौका दिएको थियो राजाहरूको पालामा होइन, जसरी भए पनि राजाहरूले छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूसँग सहयोग मागेर पनि इन्डस्ट्रिज खोलिदिएर होइन 1-1.5 लाखले त रोजगार यहाँ पाएको थियो नि, त्यो गुम्यो। त्यति मात्र भएन, त्यति मात्र गरेर बेच्दाखेरि पनि जनता हामी चुप लागेको थियौँ। उनीहरूले के गरिदियो भने देशको सिमाना जुन डे बाई डे मेचिरहने चुइक्क पनि नबोलिदिने है। नागरिकता यस्तो संवेदनशील कुरामा पनि खेलवाड गर्यो क्या। हामीले बजारमा आलु किन्न गएपछि सस्तो कौडीको भाउमा चाहिँ नागरिकता दियो। नागरिकता दिनु भनेको एउटा हामी वर्षौँदेखि बसेको वंशजको नागरिकको अधिकार हिजो आउने होइन, भारतको पनि बुद्धिजीवी पढे लेखेका विद्वानहरू आएको भए त स्वीकार्न सकिन्थ्यो है, किन विद्वानले जहिले पनि ठिक बेठिक छुट्याउँथ्यो। तर कसलाई दियो? कबाडीहरू। एक त मेरो देश गरिब, हामीले गरिबलाई छिराएर झन् हामीले सङ्कटमा भोलि हामीले के गर्यौँ, हामी हाम्रै देशबाट चाहिँ पलायन हुने अवस्था आयो, जुन चाहिँ साथसाथ हामीले देखिरहेको छौँ 49-50 सालको घटनामा भुटानबाट है नेपालीहरू खेदाइएको होइन, उनीहरूको पनि त्यहाँ घर जग्गाहरू थियो, नागरिकता थियो होइन, उनीहरू आफ्नै देशबाट खेदियो, भोलि हामी कहाँ जाने त?
ओके।
ओहो, अब त यिनीहरूको ताल त उनीहरूलाई कति हामीले नागरिकताको विरोध आवाज निकाल्यौँ र पनि उनीहरूले के कृत्य कागज गरी गरी विद्या म्यामको नाम काटी काटी पनि अहिलेको राष्ट्रपति जुन हुनुहुन्थ्यो भूपू राष्ट्रपति रामचन्द्र पौडेल, ए अहिले नै हुनुहुन्छ बहाल है, रामचन्द्र पौडेलले चाहिँ कृत्य कागज गरी गरी पनि। अनि यो अनुभव भयो हामीलाई, देशभन्दा ठुलो त यी नेता होइनन्, यी दल होइनन्, यो संविधान होइन, यो व्यवस्था होइन। ओहो, देश त नरहने भयो, हाम्रो अस्तित्व मेटिने भयो, हामी त असुरक्षित हुने भयौँ। सिमानामा त चुइक्क नबोल्ने होइन, ट्विनबाट हाम्रो नेपाली एउटा धामी भाइलाई मारियो नि होइन, एसएसपीले ट्विन तोडिदिएर होइन चुडाइदिएर मार्दाखेरि पनि हामीले राष्ट्र मानव अधिकारमा गएर बरु उजुरी हालौँ, तर यिनीहरू सरकार पक्ष चुइक्क पनि नबोल्ने देख्दा ओहो नाइ, यिनीहरू यस्तो भयो लम्पसारवादी भएका नेताहरू।
भनेपछि अब त्यसैले हिन्दू सहितको राजतन्त्र चाहियो होइन त? तर सम्भव कसरी छ कविताजी? त गाह्रो छ नि, तपाईँहरूलाई थाहै छ। पछिल्लो समयमा तपाईँको आन्दोलन पनि हाम्रो आन्दोलनलाई तुहाइयो भन्नु हुन्छ। रविन्द्र मिश्रहरू कस्टडीमा पर्नुभयो, उहाँ भर्खरै छुट्नु भएको छ। अब दुर्गा प्रसाई जो मेन कमान्डर हुनुहुन्थ्यो उहाँ चाहिँ बिचमा फरार हुनुभयो, पछि अब आउनुभयो होइन सरेन्डर गरेर। मैले भन्नु खोजेको कुरा के भने पछिल्लो समयमा राजतन्त्र ल्याउने शक्तिहरू आफैमा कमजोर भएको
शक्ति कमजोर छैन, शक्ति डे बाई डे झन् बढिरहेछ।
बढिरहेछ। कसरी बढिरहेछ भन्नुहोस्।
हेर्नुहोस्, अहिले त झन् विदेशबाट पनि नेपालीहरू जसले देशको माया गर्नेहरू पनि फिर्ता भइरहनुपर्छ देश बचाउनको लागि हामीलाई साथ दिन। विभिन्न सङ्घ संस्थाहरूले 2 दिन अगाडि अल्फा बिटामा एउटा प्रोग्राम राखिएको थियो, संयुक्त जनमोर्चा समूहले होइन, हाम्रो सुवेदी सरकै टिमले, हामीहरू पनि गएको थियौँ, हामी अब आन्दोलनकारी नै भएकोले।
हजुर।
अनि त्यो सबैलाई बोल्ने मौका हुँदा हामीलाई पनि बोल्ने मौका दिँदा मैले नै प्रस्ताव पुऱ्याएको थिएँ र अरूले पनि भन्नुभयो, खुसी लाग्यो। सबैसँग हामीले कोअर्डिनेसन गर्नैपर्छ, चिठी पठाउनुहोस् होइन, हिम्मत गर्नुहोस्। हरेक एसोसिएसन छ, हरेक सङ्घ संस्थाहरू छ होइन, हो पठाएर आन्दोलनमा आह्वान हुन्छ, किन यो आन्दोलन भनेको देश बचाउने हो क्या। हामी स्वतन्त्र हुन खोजेको, हाम्रो स्वतन्त्रताको लडाइँ हो क्या। देश छ नाम मात्रको, विदेशीहरूले हेर्दा नेपाल छ एउटा भन्ने छ है, अनि को देश चलाउने नेपाली, तर के हो देश नेपालीले चलाएको छैन, देश अघोषित रूपले भारतले चलाएकोले गर्दा हामी अब उनीहरूको कब्जाबाट देश मुक्त हुनुपर्छ। अबको कानुन हामीले बनाउनुपर्छ, किनभने 72को संविधानले न नेपाली जनता बाँच्ने रहेछ न नेपाल देश बाँच्ने रहेछ, अस्तित्व नै गुम्ने रहेछ क्या। किनभने 72को संविधान हामीले लेखेको होइन, विदेशीले रेडी गरेको संविधान थुपाइदिएको र हाम्रो मुकुटधारी नेपाली आमाको सन्तान भए पनि यिनीहरू चाहिँ बिकाउ दलाल, विदेशीका भाडाको टट्टु यिनीहरू, बुझ्नु भएन। यी खातेहरू, यी गरिबहरू हिजो केही नभएको खातेहरूलाई चाहिँ नेता बनाएर हामीले ठुलो भुल गऱ्यौँ क्या। यिनीहरूबाट देश बन्दैन रहेछ त हामीले ठुलो भुल गऱ्यौँ, पटक पटक यिनीहरूलाई दिएर त्यसको खिलाफमा चाहिँ हामीले अबको आन्दोलन छेड्या हो। हाम्रो आन्दोलन केवल देश बचाउनुको लागि एउटा विकल्प के रहेछ त भने राज संस्था, राजाहरूलाई यस्तो देशको माया अरूलाई हुँदैन भन्ने कुरा प्रमाण भएर हो।
होइन, गणतन्त्रभित्र विकल्प खोज्न सकिँदैन।
सकिँदैन। गणतन्त्रको खेल देखियो, गणतन्त्रको मान्छेहरू बिकाउ हुँदा रहेछन् नेताहरू, बुझ्नु भएन। इभन राष्ट्रपति जस्तो मान्छे पनि स्वतन्त्र हुँदैन रहेछ, ऊ दलको काम गर्ने रहेछ। उसको जुन सरकारको छ नि, ऊ दलबाट गएको छ, ऊ त्यसैको मात्रै राष्ट्रपति हुँदो रहेछ नि त। प्रधानमन्त्री पनि जसको पार्टीको भयो नि ऊ त्यसको मात्रै प्रधानमन्त्री भइँदैन क्या। जनताको प्रधानमन्त्री हुन यिनले जानेनन्, जनताको मन्त्री हुन सिकेनन्, जनताको राष्ट्रपति हुन सिकेनन्। किनभने अरू देशको राष्ट्रपति प्रधानमन्त्रीले आफ्नो देशको हितको लागि चाहिँ काम गर्छ क्या। विदेशीसँग शान्ति सम्झौताहरू कुनै सम्झौता गर्नु छ भने पहिले आफ्नो राष्ट्रलाई स्वार्थमा राखेर, हाम्रा दलालहरू चाहिँ व्यक्तिगत स्वार्थमा कति पैसा मलाई दिन्छस् भनेर एमसिसीकै कुरामा हेर्नुहोस्, कति राष्ट्रघाती सम्झौता गरे। नागरिकता त्यसै उनीहरूले बाँडेको, आफ्नो पदको लागि नागरिकता सौदा गरेको रामचन्द्र पौडेलले राष्ट्रपति पद फेरि जाला भनेको मानेन भने, किन त मैले भने देश त अघोषित रूपले भारतले चलाएको छ, भारतलाई चिरायो भने मेरो राष्ट्रपति पद जाँदैन, जान्छ। प्रधानमन्त्री हुन पनि भारतलाई प्रभु भने यिनीहरू चाहिँ लम्पसारवादीहरू हुँदो रहेछन्। तर राजा भनेको एउटा स्थायित्वको लागि राजाहरू झुक्दैनन्। देशै नरहे भए कसको राजा भन्ने हुन्छ। र राजाहरूलाई देशको माया किन पनि हुन्छ, उनीहरूको पुर्खाले लडेर 20 वर्षको उमेरमा हामी त त्यो 20 वर्षको उमेरमा त लाई खाइ गरेर रमाइलो गरिरहेको थियौँ, इन्जोय गरिरहेको थियौँ मलाई हाम्रो उमेरमा। तर पृथ्वीनारायण शाहले होइन, देश एकीकरण गरेर तत्कालीन समय होइन, देश युद्धै युद्धमा इन्टरनेसनल उसमा हामीले हेर्छौँ, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, युद्धै युद्धको भुमरीमा विश्व समुदाय गएको बेला हाम्रो देश पनि त्यो बेला के भन्थ्यो, गुम्ने अवस्थामा थियो कि टुक्री टुक्री राज्यमा। त्यो फिल गरेर उहाँले चाहिँ सबै थोक त्यागेर बिचरा आफ्नो सम्पत्ति, आफ्नो जवानी होइन, ज्यानको माया त्यागेर जनताहरूसँग मिलेर उहाँले के गर्नुभयो, देशलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाउनु भएको। त्यही भएर उहाँहरूको पुर्खालाई यो मातृभूमि, यो भूमि मेरो भन्ने छ क्या, अनि उहाँहरूले माया गर्नुहुन्छ।
तपाईँलाई थाहा छ अब 10 वर्ष जनयुद्ध भयो, 62-63को जनआन्दोलन भयो होइन, त्यसपछि विभिन्न जात र वर्गका आन्दोलनहरू भए र लामो समय यो देशको शासन सत्तालाई हातमा राखेर एउटा भनौँ न लिड गरेको संस्थालाई तह लगाउने काम भयो र एउटा सामान्य नागरिक रूपमा उहाँ निर्मल निवासमा हुनुहुन्छ र उहाँलाई चाहिँ यो पछिल्लो समयमा केही शक्तिहरूले राजा बनाऊ, उहाँ पुनः राजा पुनर्स्थापना गर्नुपर्छ, नारायणहिटीमा राख्नुपर्छ भन्दै गर्दाखेरि गणतन्त्रवादीहरूले खबरदार पनि भनिरहेछ नि तपाईँहरूलाई।
यस्तो हो, गणतन्त्र आएको छैन, गणतन्त्र नभन्नुहोस्, लुटतन्त्रवादी भन्नुहोस् न, छैन, भ्रष्टतन्त्र लुट
तर गणतन्त्र आएको छैन। नेपालको संविधान 2072 जारी भयो होइन, आदि तपाईँले त्यो संविधान मान्ने हो भनेदेखि त अहिले नेपाल भनेको त सङ्घीयतामा गइसक्यो, धर्मनिरपेक्ष राज्य भएको छ, तपाईँ नमान्ने?
होइन। उनीहरूले संविधानको कागजमा विदेशीहरूले लेखिदिए धर्मनिरपेक्षता उनीहरूले स्वीकार, तर मेरो मनमा बसेको धर्मको जुन आस्था छ त्यो उनीहरूले टुटाउन सक्दैन। मेरो मनमा बसेको जुन राष्ट्र संस्थाप्रति सद्भावना छ, श्रद्धा छ, त्यो उनीहरूले टुटाउन सक्दैन एउटा कागजको टुक्रामा गर्दै। उनीहरूले यहीँ चाहिँ गल्ती गरे, ठिक थियो। यदि साँच्चीको लोकतन्त्र गणतन्त्र संविधान थियो भने मेरो आवाज सुन्नुपर्छ नि त। प्रजातन्त्र भनेको त प्रजाकै आवाज हो, प्रजाबाटै चलाइने शासन हो नि त, प्रजाकै लागि गर्ने हो नि त। तर होइन रहेछ नि त भन्ने कुरा त प्रमाण भयो नि त, त्यो उनीहरूले देखाएको। त्यसैले गणतन्त्र छैन, लुटतन्त्र भन्छु म यो देशमा। त्यो लुटतन्त्रको खिलाफमा हामीले चाहिँ राज संस्था फेरि स्थापना गरेर राजासहितको प्रजातन्त्र अब चाहिन्छ भन्ने हाम्रो माग। किन हामी पनि प्रजातन्त्र स्वीकार्छौँ, प्रजातन्त्रमा बोल्न पाइन्छ, प्रजातन्त्रमा चित्त नबुझेको कुरा राख्न पाइन्छ।
होइन त तपाईँले केही समय अगाडि भन्नुभयो र भारतले सञ्चालन गरेको यो देश अघोषित, यदि भारतले चाहेन भने कसरी हिन्दू राज्य हुन सक्छ, कसरी राजतन्त्र फर्किन सक्छ?
अघोषित रूपमा एकदमै भारतको एउटा स्टेट बनाइसकेको छ। हो, यही कुराको लागि लड्दैछौँ हामी। अब हिजो भारतमा पनि 240 झन्डै 400 वर्ष शासनकाल गर्यो ब्रिटिसले इस्ट इन्डिया कम्पनीको रूपमा हो। ऊ त धेरै बलियो हुँदा पनि जनताले चाहियो त्यहाँको भारतको, भारत छोडो आन्दोलन गरे नि, कसरी सक्सेस भयो त? सत्याग्रहमा गयो हामी पनि अवश्य सक्सेस हुन्छ। हामी आन्दोलनबाट गर्छौँ शान्तिपूर्वक। यदि आन्दोलनबाट हामीलाई सकेन भने हामी सत्याग्रहमा गएर पनि यो स्वतन्त्रताको लडाइँ हो क्या। अब हाम्रो देश नेपालीले वंशजको नागरिकले चलाउनुपर्छ र हामीले हाम्रो देशको परिस्थिति, भौगोलिक संस्कार, हाम्रो कल्चर, हाम्रो अवस्था हेरेर हामी नियम कानुन बनाउँछौँ। मलाई दुःख के लाग्यो भने आज हेर्नुहोस् न, धर्मनिरपेक्ष गरेर हाम्रो धर्म नै यिनीहरूले विनाश गरे। विश्व समुदाय हिन्दू धर्ममा झुकाव भइरहेछ। तपाईँ हेर्नुहुन्छ भने रसियाको अघि भर्खर मैले इतिहास हेर्दै बच्चाहरू स्कुलहरूमा अब हाम्रो गीता पाठहरू पढ्ने रे, किन भन्दा आनन्द आउँछ, शान्ति आउँछ अरे। विश्व समुदायले चाहिँ हामीलाई होइन इस्कन खोलेर उनीहरू हरे राम हरे कृष्ण भन्ने, हामी हाम्रो मूल जुन थियो प्रकृतिको हाम्रो धर्मलाई हामीले बिर्सेर अर्काको अगाल्ने हुँदाखेरि आज हाम्रो भाग पनि खोसियो, हामी घर न घाटको भयौँ, अस्तित्वविहीन भयौँ। त्यही भएर यो लडाइँ भनेको अस्तित्वको लडाइँ हो, यो लडाइँ भनेको स्वाभिमान रक्षाको लडाइँ हो क्या।
अच्छा,
यो आन्दोलन भनेको हामी स्वतन्त्रताको लडाइँ हो। हामीलाई चाहिँदैन भारत आफ्नो देश गरी खाओस्, विकास होस्, छिमेकी राष्ट्र हो, हामी उसलाई माया गर्छौँ, उसको माया लाग्छ होइन। भारतीयहरू ठिक छन्, तर त्यहाँको पनि शासकहरूलाई पनि के दोष दिने, हाम्रै गद्दार शासक भएर हो नि त। तपाईँलाई मैले किन्न खोज्दा तपाईँ बिक्री हुनु भएन भने त म तपाईँलाई के गर्न सक्दिनँ नि त, बुझ्नु भएन? हाम्रो गद्दार शासकहरूले गर्दाखेरि आज हामीलाई गुलामी बनाइदिए। कहिले इतिहासमा मेरो देश गुलामी नभएको हामी नेपाली, त्यो गुलामीबाट हुनबाट कसले बचायो? मेरो राजाहरूले मलाई बचाएको रहेछ नि त। अनि म किन राज संस्था खोज्दिनँ त? मलाई जसले माया गर्छ, जसले मेरो नेपाल आमाको रक्षा गर्छ, म उसलाई किन एक्सेप्ट गर्दिनँ त? जसले मलाई दास बनाइरहेछ, गुलाम बनाएछ, जसले मलाई गरिबी बनायो, मेरो देश यस्तो गरिब थिएन नि त, यिनीहरूले आज कहाँ गरिब बनायो? आज हाम्रो पासपोर्ट लिएर जानुहोस् त, नेपाल भने मान्छे नाक खुम्चाउँछन्, बुझ्नु भएन? त्यही ठाउँमा अरू युरोप अस्ट्रेलियाको मान्छे आउँदा कति सान पाउँछ, किनभने उनीहरूको लिभिङ स्ट्यान्डर्ड हाई भयो, उनीहरू धनी भए। जहीँ पनि घरमा पनि हेर्नुहोस् न, गरिब हुने बित्तिकै मान्छेले काम गर्ने नोकर बनाउँछ नि, होइन र? गरिबलाई के हामी महाराज दिराज जस्तो स्वागत गर्छौँ, तर धनी पाहुना आउँछ त भिन्दै रेस्पोन्स हुन्छ। दिदीबहिनीमा पनि घर फ्यामिलीमा हामीले हेर्दाखेरि धनी छोरी आउँदा भिन्दै रेस्पोन्स, गरिब आउँदा भिन्दै, भने यो त देश हो नि।
अहिले नेपालका नेताहरूको रेस्पेक्ट छैन विश्वमा।
कसले गर्छ यिनीहरूलाई? यिनी यी खातेहरूलाई कसैले गर्दैन। हेर्नुहोस्, राष्ट्रता जसले मार्छ नि, आफ्नो राष्ट्रलाई जसले बेच्ने काम गर्छ नि, तिनीहरू सधैँ सबैको नजरबाट पतित हुन्छ। तर राष्ट्रप्रेमीहरू देशको लागि जो शहीद हुन्छ, ऊ सधैँ विश्व समुदायले उसलाई सलामी यसरी ठोक्छ।
अनि पछिल्लो समयमा गणतन्त्रवादी नेताहरू भनिरहेका छन् हामी भ्रष्टाचारको विरोध गर्छौँ, भ्रष्टाचारको विरोध गर्छौँ, हामी भ्रष्टाचारलाई कारबाही गर्छौँ।
गणतन्त्र नभन्नुहोस् न, लुटतन्त्रवादी भन्नुहोस् न। सबभन्दा पहिले जसले बोल्छ नि उही नै जेलमा जाओस् न त, उसले नै आफूलाई देऊ न त, मैले यो गरेँ भनेर गर्छ त? गर्दैन नि त। को चाहिँ इमान्दारी 1-2% होला खोज्यो भने काङ्ग्रेसमा, एमालेमा, माओवादीमा काण्डै काण्डको कुरा आइरहेछ सधैँ। डे बाई डे तपाईँले काण्ड बाहेक केही नै देख्नुहुन्न, त्यो पनि भ्रष्टाचारको
स्थानीय स्तरदेखि केन्द्रसम्म भ्रष्टाचार छ होइन व्यापक।
व्यापक छ। खरबौँ रुपियाँ के छ बेरुजी आयो, कसले कसलाई कारवाही गर्ने त? त्यो तह लगाउनुको लागि राज्य दोहोरो भएको जुन छ त्यो राज्यको सम्पत्ति राज्यको कोषमा फिर्ता ल्याउनुको लागि पनि अबको यो व्यवस्था खारेज हुनैपर्छ। किन यो लुटतन्त्रको व्यवस्था हो क्या, बुझ्नु भएन? यहाँ कुनै गणतन्त्र छैन। मुखले प्यार प्यार गरेर संविधानको कागजमा लेख्दैमा गणतन्त्र आएको छैन, व्यवहारिक रूपमा छैन। हामीलाई मूर्ख बनाएको छ। राजा हेर्नुहोस्, एकताको प्रतीक थियो। राज संस्था हुँदाखेरि, राजाको शासन हुँदाखेरि कहिले हामी बिच जातीयताको लडाइँ भएन, कहिले धार्मिक लडाइँ भएन। आज मेरो देशको पुर्खौँदेखि बस्ने मुसलमान दाजुभाइहरूले पनि हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्र चाहियो भनेर किन उहाँहरूले पनि रियलाइज गर्नुभयो, राज संस्था भएन भने त यी नेताहरूले त हामीलाई लडाइँ गर्ने रहेछन्, हिन्दू र मुसलमानको लडाइँ, हामी मुस्लिम र नेपाली बाहुन छेत्री राई लिम्बू भन्यौँ होइन, उनीहरूलाई कहिले के जात भन्यो, कहिले हेर्नुहोस् हामी नेपाली नेपाली बिच दलित भनिदियो, त्यो संविधानमा दलित शब्द ल्याइदिएर, जब कि हाम्रो मनमा छैन, हाम्रो जेनेरेसनदेखि हामीले जात छोडिसकेका छौँ, हामी स्वीकार्दैनौँ जातपातकै होइन, महिला र पुरुषको जात हो, हाम्रो जात एउटै हो नेपाली भन्ने हामी त्यो छ उसमा पुगिसक्यौँ। तर यिनीहरूले नि हामीलाई जबरजस्ती त्यो नपढेको सिधा सादा अज्ञानीहरूलाई चाहिँ भड्काइदिने क्या, भड्काउने काम गर्यो।
भनेपछि मिलेको समाजलाई भड्काउँदैछ,
अनि हामी किन राजालाई खोज्छौँ त?
जातीय धार्मिक द्वन्द्व ल्याउने प्रयास उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने हो शङ्कालाई।
सबै गर्यो एकदमै। अहिलेको यो लुटतन्त्रवादीहरूले नि, लुटेहरू घारे तन्त्र भन्छु म, देशको लागि यो घारे भयो।
तपाईँ अहिले पछिल्लो समयमा राजतन्त्रको विषयमा यसरी बोल्नेहरूमाथि हतकडी लगाउने क्रम जारी छ।
हजुर, त्यो त यस्तो जसको हातमा शक्ति छ उसले आफ्नो पावरको दुरुपयोग गरिहाल्छ त,
कविताजी, तपाईँलाई हतकडी लाग्न सक्छ नि, तपाईँ चलचित्र
लागोस् न त। म त तयारी छु, हतकडीकै गोली खानै तयार छु देशको लागि।
म देशको लागि गोली खाएर शहीद हुन तयार छु।
गोली खान तयार।
म शहीदको नाम लिस्ट आओस् भन्ने, म मरेर यत्तिकै मेरो प्राण जान्छ, म मर्न त एक दिन मर्छु, यत्तिकै जान्छ, बरु शहीद हो भने त इतिहासमा शहीदको लिस्टमा त मेरो नाम पनि चढ्छ नि त। त्यो त म एउटा गौरव गर्छु नि त। एउटा हरेक नेपाली एउटा के बिना वर्दीको के हो, आर्मी हो क्या, हामी सेना हो। यो राष्ट्रको रक्षाको लागि बिना वर्दीको बिना तालिमको पनि म हुँ, किन यो देश मेरो हो, मैले यो देशलाई रक्षा गर्नुपर्छ भन्ने मलाई भावना आएकोले हरेक नेपालीमा यो भावना जगाउन हामीले सकेनौँ।
ओके,
त्यो हाम्रो नैतिक शिक्षा ड्यामेज भएकोले गर्दा एउटा म पनि एउटा आमा हुँ, यदि मैले मेरो बच्चालाई राष्ट्रताको भावना जगाइनँ भने म असल आमा हुन्न क्या, बुझ्नु भने। यसमा हामी पनि गल्ती छ क्या, हामी गार्जेनसिपको परिवारको पनि गल्ती छ, हाम्रो स्कुलको कोर्सको पनि गल्ती छ होइन। हाम्रो करिकुलममा राष्ट्रियताको भावना एसेम्ब्लीको बेला प्रार्थना गर्दा स्कुलमा त्यो जगाइएन क्या, र हरेक बच्चालाई जगाउनु पर्थ्यो, तिमी बिना वर्दीको बिना तालिमको तिमी एउटा सैनिक हो, के को लागि? धर्म रक्षा र राष्ट्रता जगाउनको लागि, राष्ट्र जगाउनको लागि हरेक नेपाली सैनिक हो। म सैनिक भएर यो देश बचाउन रेडी भएर आएको हो अबको आन्दोलनमा।
ओके, हजुर, पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले त अब त्यस्तो खासै ओपनली आउनुहोस् भने पनि देखिँदैनन् होइन। अब एउटा हुन्छ नि, ल है यो उहाँहरूले आफ्नो तरिकाले राजनीति गरिराख्नु भएको छ, राप्रपाले आफ्नो तरिकाले यो राजनीतिको रोटी सेक्ने काम मात्रै गरिरहेछन्, यो अलिकति बाहिरबाट आउने डोनेटलाई पचाउने काम मात्रै गरे कविताजीहरूले भन्ने आरोप पनि आइरहेछ नि कहीँ कतै।
आरोप त जे पनि आउँछ, यस्तो भयो।
ओके,
राप्रपा पनि त थोरै सिट छ नि त, त्यो पनि संसदमा बोलिरहेछ नि त। हिजो राजेन्द्र लिङ्गदेन एक्लै हुनुहुन्थ्यो, उहाँको हातमा कमान्डर आइसकेपछि होइन, उहाँ जब उहाँ अध्यक्ष हुनुभयो 14वटा सिटमा त पुऱ्याउनु भयो नि, अहिले त एकजना डेथ हुनुभयो, 13जना हुनुभयो होइन। तर कोसिस त्यही 13जना त आवाज निकाल्नुभयो, उहाँहरूले कहिले दुई तिहाईको सरकार पनि त पाउनु भएन नि त, बुझ्नु भएन कि दाडु पुर्नु आफ्नो भएको भए उहाँले अझ सशक्त भएर जानुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो।
संविधान संशोधन गरेर भनेपछि राष्ट्रपतिको ठाउँमा राजा राख्नुहुन्थ्यो होइन?
तर अब मान्छेले भन्छन् सदनमा जाऊ, संविधान सदनबाट त पोसिबलै छैन, किन यो संविधानले यस्तो गरिदिएको छ, कसैको दुई तिहाई मत पनि आउँदैन, किनभने पैसामा यिनीहरूले भ्रष्टाचार गरेर अर्को सम्पत्ति किन लुट्छ भने हाम्रो चुनाव प्रणाली महँगो भयो, अनि त्यो पैसा चुनावमा 1000, 15, 2000, 5000 कसले कति लिन्छ, भोट इमान्दारीको भोटै छैन नि त यहाँ। इमान्दारी जनताले दिने भोट भनेको त अब त राज संस्था र हिन्दू राष्ट्रको लागि दिने हो क्या, बुझ्नु भएन? जनताले बुझिसके किन सबैलाई आफ्नो देशको माया हुन्छ क्या, आफ्नो जन्मभूमिको सबैलाई माया छ यहाँ। अझ विदेशमा बस्नेहरूलाई झन् धेरै माया, कति रोइरह होला हाम्रो देशलाई सम्झेर बिचरा।
ओके, अब तयारी के हुँदैछ? किनभने आन्दोलन त भए तर त्यसले केही रिजल्ट होइन ल्याउन सकेन भनौँ।
होइन, कसरी रिजल्ट आएन?
तपाईँहरूले त योमा 1 वर्ष अगाडि 2 वर्ष अगाडि भन्नुहुन्थ्यो
चैत 15 गतेको घटना त अन्तर्राष्ट्रिय रूपमै सरकार दोषी भनेर देखाइदियो त, अन्तर्राष्ट्रिय जगतले त हेर्दो रहेछ नि त। यिनीहरूको मनमा त ढुकढुकी भइसक्यो हो, त्यही भएर त यिनीहरू प्यार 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 जे मुखमा आयो त्यो बौलाउन थाले त।
षड्यन्त्र भयो त्यहाँ होइन आन्दोलन।
यिनीहरू आफै चैत 15 गते भिजिल्यान्टे सरकारले पठाएको हो, चैत 15 गते त माओवादीले नै हो।
तिन कुने एकदम दुःखद घटना घट्यो।
यदि माओवादी प्रचण्डमा अलिकति पनि हेर्नुहोस् 1% सत्यता छ आत्मामा भने उसलाई थाहा छ चैत 15 गतेको घटना हामीहरूले पनि गराएको भनेर।
पत्रकार जिउँदै जलाउनु भनिरहेछन्, पत्रकार जिउँदै जलाउनु,
माओवादी एमालेको हात हो। कति दुःख लाग्दो एउटा बिचरा त्यो रजक भाइलाई एबी न्युजको, कस्तो पापीहरू जिउँदै जलाउन, यिनीहरू कतिसम्म पापीहरू त।
पत्रकारलाई जिउँदै जलाइयो।
अनि यस्ताको सरकार हामीलाई चाहिन्छ? एउटा नेपाली भएर नेपाली मार्ने? हामी त शान्तिपूर्वक आन्दोलन गर्ने हो, हामी कुनै नेपालीलाई मार्न चाहँदैनौँ।
पछि अबको आन्दोलनको रूप कस्तो हुन्छ ठ्याक्कै कविताजी?
अबको आन्दोलनको रूपरेखा भनेको शान्तिपूर्वक आन्दोलनको नारा जुलुस हुन्छ,
होइन, राजेन्द्र लिक्जीले भन्नुभयो र नेताहरूलाई चाहिँ हेलिकप्टरमा चढेर भाग्ने त्यो छुट छ।
त्यो त सही त भन्नु छ। किन भन्नु न, हामी आन्दोलनकारीले शान्तिपूर्वक भने तापनि जनता यति भित्र गुमसुम गुमसुम छ, यति आक्रोशित छ, बुझ्नु भएन? एक्सक्युज मी, जनताले नै उनीहरूलाई के गर्छ, आक्रमण गर्न सक्छ, हामीले गर्ने होइन। हामी त हेर्नुहोस् भगवान् बुद्धको सन्तान भएकोले शान्तिको प्रतीक चाहन्छौँ, शान्ति चाहने भएको। यदि इन्डियनमा अलिकति पनि देशको माया छ भने आन्दोलन गर्नु पर्दैन, हामी सरक्क देश छोडिदिन्छौँ भन्दा हुन्छ।
अब हिन्दू सहितको राजतन्त्र कहिले पुनर्स्थापना हुन सक्छ, कहिलेसम्म हुन्छ ल ठ्याक्कै त्यो
हिन्दू अधिराज्य हुनुपर्छ। म डेट त भन्दिनँ, 84 यो सरी 82 सालभित्रमा चाहिँ ल्याउँछौँ हामी।
भनेपछि 82 पछि जाँदैन, 83 84 जाँदैन होइन?
साउनभरिमा जहाँसम्म मलाई त जहाँसम्म लाग्छ पशुपतिको देश भएकोले साउनभरिमा राजा आउनुहुन्छ, किन पशुपतिनाथको नि केही हामीलाई कृपा हुन्छ।
ओके, साउनभरिमा आउनुहुन्छ भनेदेखि त छोटो छ त अब समय।
छोटो छ जेठ असार साउन 3 महिनामा अवश्य,
यो बिचमा गृह कार्य जारी छैन। केपी ओलीज्यूले के भन्नुभएको छ, कडा रूपले प्रस्तुत हुन चाहिँ बाध्य नपार्नुहोस् भन्नुभयो नि।
किनभने 19 दिन यस्तो छ नि त। तपाईँको एउटा माफियाहरूले लुट्ने धन्दा गमाइराख्दाखेरि त्यो लुटको धन्दा कसैले बन्द गर्न आँट्यो त्यो माफियाले आक्रमण गर्दैन। यिनीहरू सबै लुटेर माफिया त हुन्।
होइन, उहाँ शक्तिशाली हुनुहुन्छ नि त, प्रधानमन्त्री हो देशको।
अनि त्यही त हाम्रो लागि सबभन्दा दुर्भाग्य भयो।
केपी, शेरबहादुर, प्रचण्ड, माकुने झलनाथलाई हामीले भोट दिएर, जनताले भोट दिएर सरकारमा पुर्याउनु नै यो देशको लागि दुर्भाग्य, सबभन्दा ठुलो दुर्भाग्य राज परिवार। राजा वीरेन्द्रको जुन दिन मृत्यु भयो नि, नेपाल त्यही दिनदेखि समाप्ति सुरु भयो क्या। सबभन्दा दुर्भाग्य राज संस्था हट्नु नै मेरो देशको लागि ठुलो दुर्भाग्य हो।
अन्तिममा म्यासेज के छ तपाईँलाई जनतालाई? बाहिर बस्ने जनता पनि छन् फेरि अहिले नेपाली,
म अन्तिम एकदमै म सबैलाई आह्वान गर्छु, आउनुहोस्, देशभन्दा ठुलो कोही पनि होइन। तपाईँको नेता ठुलो होइन, तपाईँको पार्टी ठुलो होइन, तपाईँ ठुलो होइन, म होइन, मेरो विचार ठुलो होइन। सबैजना आउनुहोस् एकपल्ट देश बचाउनको लागि। हामी स्वतन्त्रताको लडाइँ हो, हाम्रो अस्तित्वको लडाइँ हो। राष्ट्र नेपाललाई पुर्खाहरूले कसरी बचाएको देशलाई हामीले पनि बचाएर हाम्रो आउने भावी पुस्तालाई नेपाल सुम्पेर हामीले जान पाऊँ। त्यसैले देश विदेश होइन, छिमेकी राष्ट्र भारत नजिक छ, आउनुहोस्। नजिक जो जो दसैँमा आउने प्लान छ प्लिज दसैँपछि मनाउला, पहिले देश जगाउँ, अहिले आउनुहोस्। 15 गतेको शान्तिपूर्वक आन्दोलनमा हामीलाई साथ दिनुहोस्।
अझ विदेशमा रहेका युवालाई नै आउनुहोस् भन्नु भन्छ नि।
सबैलाई देश विदेश सबैतिर भएको मान्छेलाई आउनुहोस्। काठमाडौँमा हुनेले काठमाडौँबाट लड्ने, विराटनगर हुनेले विराटनगरबाट आन्दोलन गरौँ। जो जहाँबाट आउन सक्नुहुन्न भने त्यहीबाट आन्दोलन छेडिदिनुहोस्। तपाईँहरू यो राज्यले शान्तिपूर्वक आन्दोलनको लागि झुक्न कर लाग्छ, किनभने राजाले 19 दिनको शान्तिपूर्वक आन्दोलन भने, तर कति तोडफोड गरे यिनीहरूले, तत्कालीन समयको भिडियो हेर्दा थाहा हुन्छ होइन। राजाले सर्क कोही जनता नमरुन् भनेर दिनुभयो, यिनीहरूले पनि ल्याउन बाध्य हुन्छ, किन अन्तर्राष्ट्रिय जगतले।
हजुर, डेट तय भइसकेको अब आँधी बेहोरी ल्याउने होइन, आँधी बेहोरी ल्याउने आन्दोलनको तयारी सहितको डेट तय भइसकेको अब।
15 गतेदेखि हाम्रो आन्दोलन छ, घोषणा भइसकेको छ अलरेडी होइन। अब यही जेठ 15 गते, आज 7 गते भइसक्यो होइन।
ओके, भनेपछि छोडो तयारी भएकै छ होइन।
आजको साता बिहिबारे हो 15 गते, आजको साता हामी
सकेसम्म त तपाईँहरूले जेठ 15मै राजालाई नारायण हिटीमा राख्ने भन्ने
होइन इच्छा त छ, एक दिन पनि मिस गर्नु, जति सक्दो छिटो राजा ल्याएर देश बचाऊ भन्ने इच्छा हो।
इच्छा।
म
ठ्याक्कै राजालाई नारायण हिटीमा राख्ने बित्तिकै देशमा परिवर्तन आउँछ, एकदमै उथलपुथल हुन्छ भन्ने विश्वास।
होइन यस्तो त्यस पछाडिको स्वतन्त्र नागरिक सरकार बन्छ, बुझ्नु भएन।
हजुर,
अनि नागरिक सरकारले अनि के छ, सुरुमा कुन स्टेप स्टेप प्लान अनुसारको काम गर्छ,
ओके, स्वतन्त्र नागरिक भन्नुभयो। अन्य अन्य अहिले पुराना नेताहरू जति पनि छन् नि, अलिकति शक्तिशाली नेताहरूको अवस्था के रहन्छ?
त्यो त पछि फेरि 3 वर्षको अन्तरिम सरकार भएर होइन देश अलिकति शान्ति उसमा गएपछि चुनावमा सबैजना फेरि चुनावमा हेर्नुहोस्, म त यिनीहरू भाग्ने होइन, यिनीहरूलाई नेपालमै बसेर नेपालको जेलमा चाहिँ राख्नुपर्छ, सजाय दिनुपर्छ भन्ने मेरो विचार हो।
उहाँहरू देशबाट भागोस् भन्ने नै चाहना हो के हो तपाईँ?
यिनीहरूलाई विदेशी भूमिमा गएर नमर्नु कि पापीहरू, आफ्नै जन्ममा मरुन् बरु, किनभने यिनीहरूलाई अलिकति प्रायश्चित हुन्छ क्या। मेरो नेपाल यति पवित्र भूमि हो नि नेपाल भन्ने, जसले नेपालमा जन्म लियो नि ऊ त भाग्यशाली हो क्या। यो पवित्र ऋषिमुनिको तपोभूमि हो। मर्ने बेला यिनीहरूलाई अलिकति आत्मग्लानी हुन्छ कि भनेर, त्यही भएर विदेशी भूमिमा मरेर जलेर गयो भने यिनीहरूको पाप गरेर यिनीहरू कतिपटक जन्म जन्म लिनुपर्ने हुन्छ होइन।
हजुर।
आफ्नै देशमा बरु यिनीहरूको मृत्यु होस्, यिनीहरूले अलिकति पनि अब यत्रो वर्ष त रमाइलो गरे, मोज मस्ती गरिहाले, अब अन्तकालमा देश राजालाई सरक्क जिम्मा दिएर हतकडी लाउन तयार भएर जेलमा जान यिनीहरू तयारी भएर बसे हुन्छ।
ओके कविताजी, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो आवाज राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रवादी नेत्री कविता आचार्यजी। पछिल्लो समयमा निकै सशक्त ढङ्गले हिन्दू सहितको राजतन्त्रको विषयमा वकालत गर्दै आउनुभएको छ। आजको वाइएनएनको यो विशेष डिस्कोर्स हेरिसकेपछि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला र म एसबी ताम्राकार बिदा चाहन्छु। Thank you so much. Keep watching YNN.